साथीहरु नमस्ते, यहाँलाई स्वागत छ। यो भिडियोमा मैले दुईटा क्वेसनको एन्सर दिन गइरहेको छु। स्पेसली जुन हाम्रा धेरै साथीहरूले हाम्रो भिडियो हेरिसकेपछि अब आइपिओ भर्नु पर्यो भन्नुहुन्छ, तर आइपिओ भरेर फाइदा के भन्ने एउटा लाग्छ। अनि हाम्रो अफिसमा धेरै एउटा क्वेसन के आउँदो रहेछ भने, तपाईँ एउटा ब्याङ्क अकाउन्ट खोल्नु पर्यो नेपालमा, तपाईँहरूले सजिलो गरिदिनुहोस्, आइपिओहरू पनि भर्नु छ। अनि उहाँहरूलाई हाम्रो साथीहरूले सोध्नुहुन्छ, तपाईँलाई चाहिँ रेमिटान्स आइपिओ खोल्नुभयो, रेमिटान्स अकाउन्ट खोल्नुभयो भने विदेशको आइपिओ पनि अप्लाई गर्न सक्नुहुन्छ, रेमिटान्स आइपिओ खोल्नु होला। त्यसैले दुईटा क्वेसनको एन्सर, एउटा त आइपिओ भरेर फाइदा के, अर्को रेमिटान्स खाता किन खोल्ने अथवा रेमिटान्स खाता खोलेर के, नर्मल खाता खोलेर के। यसको एन्सर म सर्टमा एकदम स्पेसिफिक र क्लियर हुने गरी दिने कोसिस गर्नेछु। सबभन्दा सुरुमा त रेमिटान्सको कुराकानी गरौँ, रेमिटान्स खाताको। ओके, then हामी रेमिटान्स खाताको कुराकानी गरिसकेपछि आइपिओको कुराकानी गर्न सक्छौँ। रेमिटान्स खाता भनेको ब्याङ्क अकाउन्ट हो, एउटा ब्याङ्क अकाउन्ट जसलाई हामी रेमिटान्स अकाउन्ट भन्छौँ भनेर बुझौँ, अथवा हामीले कुरा गर्दै गरेको अहिले त्यही नै हो। एउटा ब्याङ्क अकाउन्ट जहाँ तपाईँले पैसा डिपोजिट गर्न सक्नुहुन्छ, पैसा निकाल्न सक्नुहुन्छ, अथवा पैसाको कारोबार गर्नको लागि, पैसा म्यानेज गर्नको लागि, पैसा सेभ गर्नको लागि या पैसा भोलि इन्भेस्ट गर्नको लागि, जेसुकै होस्, आफ्नो पैसालाई च्यानलाइज गर्नको लागि तपाईँले ब्याङ्कमा राख्नुहुन्छ। अब ब्याङ्क खाता त बुझ्नुहुन्छ सबैले नै। ब्याङ्कमा विभिन्न प्रकारका खाताहरू हुन्छन्। त्योमध्ये अब सामान्य खाताहरू जस्तै ब्याङ्कले नामहरू बाल बचत खाता, वृद्ध अवस्था खाता, महिला बचत खाता अथवा सुनौलो बचत लगायतका विभिन्न नामहरू राखेका हुन्छन्। त्योमध्येको एउटा हामी सिम्पल दुई तिनवटा हामी ब्याङ्कका खाताका प्रकारहरू कति हुन्छन् हामीले योभन्दा पहिला भनिसकेका छौँ, अरू भिडियो हेर्न सक्नुहुन्छ। करेन्ट अकाउन्ट, सेभिङ अकाउन्ट, अरू के के अकाउन्टहरू पनि हुन्छन्, अलग अलग नाम पनि हुन्छन्, तर नाम अलग भए पनि उनीहरूलाई त्यो करेन्ट सेभिङ अकाउन्ट भयो, फिक्स्ड डिपोजिट वाला फिक्स्ड अकाउन्ट पनि हुन्छ। तर हामी चाहिँ यो करेन्ट र सेभिङ भन्दा एज अ इन्डिभिजुअल हेर्दाखेरि चाहिँ कम्पनीहरूले करेन्ट भए पनि इन्डिभिजुअलले हेर्दाखेरि यसलाई चाहिँ सेभिङ अकाउन्ट भन्छ होइन। सेभिङ एउटा चाहिँ सेभिङ अकाउन्ट भयो। अब त्यो जुन मैले रेमिटान्स अकाउन्टको कुराकानी गर्दैछु त्यो पनि सेभिङ अकाउन्टै हो। उनीहरूलाई सेभिङ अकाउन्टभित्रको एउटा रेमिटान्स अकाउन्ट है, यो चाहिँ रेमिटान्स अकाउन्ट। यो कसले खोल्छ भन्दाखेरि ब्याङ्कहरूले खोल्छन्, जुन नेपालमा भएका ब्याङ्कहरूले यो अकाउन्ट खोल्छन्। यो अकाउन्ट खोल्यो भने के फाइदा, यो अकाउन्ट नर्मल अकाउन्ट खोल्यो भने के फाइदा? हामी यता जाऊँ, यो चाहिँ नर्मल अकाउन्ट हो, सेभिङ चाहिँ सेभिङ नै हो होइन, यो चाहिँ रेमिटान्स हो है। यो चाहिँ सरकारले दिएको सुविधा हो। रेमिटान्स अकाउन्ट खोल्यो भने मान्छेलाई, यो सब जो बाध्यले खोल्नु पनि मिल्दैन। यो अकाउन्ट खोल्न मान्छेलाई चाहिँ श्रम चाहिन्छ। यो अकाउन्ट खोल्नको लागि यो अकाउन्ट श्रम नभएको मान्छेले यो खोल्न अथवा यो अकाउन्ट खोल्न मिल्यो, यो अकाउन्ट खोल्न सकेन। श्रमको भ्यालिडिटी चाहिन्छ यो खोल्नको लागि। श्रम भनेको विदेशमा काम गर्न गएको हुनु पर्यो, विदेशमा काम गर्न गएको मान्छेले रेमिटान्स अकाउन्ट खोल्न सक्यो। क्लियर? एउटा चिज भयो, विदेशमा काम गर्न गएको मान्छेले रेमिटान्स अकाउन्ट खोल्न सक्यो भनेपछि कुरो बुझ्नुभयो, विदेशमा काम गर्न गएको अथवा श्रम हुनु पर्यो उहाँसँग, श्रम पनि गरेर गएको हुनु पर्यो, भिजिटमा गएको पनि खोल्न मिलेन रेमिटान्स अकाउन्ट। रेमिटान्स अकाउन्ट खोलिसकेपछि 1% एक्स्ट्रा ब्याज पाइन्छ। रेमिटान्सको लागि छुट्याइएको रेमिटान्स आइपिओमा अप्लाई गर्न पाइन्छ। सबभन्दा पहिलो दुईटा मोस्ट बेनिफिटै यही हुन्। अब डिसएडभान्टेज चाहिँ यसको के हो भने नेपालबाट पैसा डिपोजिट गर्न पाइँदैन। अब यतापट्टिको त नर्मलमा त नेपालबाट पैसा राख्न पाइन्छ, रेमिटान्समा अप्लाई गर्न पाइँदैन, एक्स्ट्रा ब्याज 1% पाइँदैन। अब मानौँ यसमा चाहिँ यो चाहिँ यस श्रम नभए पनि खोल्न चाहिँ मिल्यो। अब यो एक्स्ट्रा जुन ब्याज छ, फर इक्जाम्पल म तपाईँलाई अलिकति कुरा देखाउँछु, जस्तै एक्स्ट्रा ब्याज छ, मैले यो हाम्रो विदेश र म भन्ने मलेसियामा एउटा प्रोग्राम हुँदाखेरि पनि यो सेसनै गरेको थिएँ। एउटा एक्स्ट्रा ब्याज छ, जस्तै मानिलिनुहोस् 10% चाहिँ नर्मल फिक्समा दिन्छ होला नेपालमा, फिक्स डिपोजिटमा कसैले गरेको छ नर्मल अकाउन्ट भनेदेखि 10% दियो भने विदेशमा उनलाई कति दियो, 11% दियो, सिधा हिसाब। मतलब तपाईँले नेपालमा भएको मान्छेले 1 लाख रुपियाँ ब्याङ्कमा राख्नुभयो र उहाँले कमाउनु भयो एक वर्षको 10,000 रुपियाँ एज अ ब्याज भने विदेशमा बस्ने मान्छेले कति कमायो, 1 लाख रुपियाँ राख्यो होइन, तर उसले कमायो 11,000 रुपियाँ। क्लियर? भनेको 1,000 रुपियाँ एक्स्ट्रा पैसा कमायो। यो त सानसानो पैसाको हिसाब हो, ठुल्ठुलो अलिक धेरै नै ठुलो कारोबार भने धेरै नै मान्छेहरूले यसमा चलखेलै गर्न सक्ने भए भएर होला। नेपालमा चाहिँ नेपालबाट डिपोजिट गर्न मिल्दैन, बाहिरबाट नै पैसा पठाउनुपर्छ। सरकारले रेमिटान्स आयो कति आयो भन्ने हिसाब किताब पनि भयो, वैधानिक च्यानलबाट पैसा पनि आयो, यी चिजहरू छन् है रेमिटान्स अकाउन्टको। त्यसैले तपाईँले रेमिटान्स अकाउन्ट खोल्ने कि कुन खोल्ने अब आफै डिसाइड गर्नुहोस्, आइडिया लाइन हेर्नुहुन्छ तपाईँले यति भनेपछि। अब रेमिटान्सको आइपिओ भरेर मलाई के फाइदा? सबभन्दा सुरुमा त यो आइपिओ भनेकै के हो भन्ने बुझ्न जरुरी छ। आइपिओ भनेको एउटा कम्पनी छ, एउटा मानौँ म त्यस्तो राम्रो चित्र बनाउनु त मलाई आउँदैन, त्यही पनि म एउटा सानो कम्पनी बनाउँछु, एउटा कम्पनी बनाएँ है, एउटा यस्तो कम्पनी, ल एउटा कम्पनी छ। अब यहाँ केही मान्छेहरू छन्, यी को हुन् भन्दाखेरि यो कम्पनीका मालिक हुन्। कम्पनीको मालिक भनेको को हो? कम्पनीका सेयर होल्डर हुन्। बुझ्नुभयो? जस्तै यो कम्पनी भयो, कम्पनीका मालिक, कम्पनीका सेयर होल्डरहरू हुन्। अब यो कम्पनीको टोटल 1 करोड रुपियाँको लगानी छ। ठुलो कुरा नगरौँ, 1 करोडको मात्रै कुराकानी गरौँ यसलाई होइन। 1 करोड रुपियाँको पुरै टोटल कम्पनी छ। त्यो मध्ये अब यी मालिकहरूले अथवा पहिले डिसाइड हुन्छ, एउटा कुराकानी हुन्छ। यो फेरि कम्पनीका विभिन्न प्रकारहरू हुन्छन्, यो एकदम लामो छ सिक्नको लागि। कम्पनीका प्रकारहरू, कस्तो कम्पनीले आइपिओ निकाल्न पाउँछ, कस्तो कम्पनीले पाउँदैन लगायत जस्तै पब्लिक कम्पनी हुन्छ, प्राइभेट लिमिटेड कम्पनी हुन्छ। यो चाहिँ हामीले कोर्समा बनाएका छौँ। पर्सनल फाइनेन्सियल म्यानेजमेन्ट भन्ने एउटा कोर्स छ, त्यसमा चाहिँ basics of share market investment in Nepal भन्ने एउटा च्याप्टर छ। एउटा च्याप्टर भन्नाले एउटा अलग सेक्सन छ त्यसमा, जहाँनिर लगभग 3 घन्टा जतिको च्याप्टर छ। हामीले कोर्स राखेका छौँ, यो अनलाइन भिडियो कोर्स हो। तपाईँ संसारको जुनसुकै ठाउँमा बसेर मजाले सुती सुती हेर्न सक्नुहुन्छ, तपाईँको टाइममा पनि त्यसलाई सिक्न सक्नुहुन्छ। र के क्वेसन छ भने हाम्रो त्यहाँनिर डिस्कसन छ, फोरम डिस्कसन, त्यहाँ हेर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो way to success Guru mobile application download गर्नु होला। मोबाइल एप्लिकेसन प्ले स्टोरमा गएर वे टु सक्सेस गुरु लेख्नुभयो भने मेरो फोटो भएको एउटा आउँछ एप्लिकेसन। अहिलेलाई त्यो फोटो छ, पछि हामी लोगो चेन्ज गर्न सक्छौँ, हेर्नु होला एकचोटि त्यो। अनि यो यिनीहरूले यो 1 करोड रुपियाँ जुन कम्पनी हो, 1 करोडको अब केही पर्सेन्ट अथवा भनौँ 30% चाहिँ पब्लिकलाई दिने भने, 30% कसलाई दिने भने पब्लिकलाई भनेको 1 करोडको 30% कति, सिधा हिसाब गर्न सजिलो, 30 लाख रुपियाँ चाहिँ पब्लिकलाई दिने भयो। 30 लाख रुपियाँको सेयर चाहिँ पब्लिकलाई दिने भयो। अब 30 लाख रुपियाँको सेयर पब्लिकलाई दिने भइसकेपछि यसैलाई जुन उनीहरूले 30 लाख रुपियाँ पब्लिकलाई दिन्छन् र त्यो 30 लाख रुपियाँको सेयर दिए बापत पब्लिकबाट पैसा लिन्छन्। जुन त्यो पैसा लिने प्रक्रिया छ नि, पब्लिकलाई उनीहरूले कम्पनीको हिस्सा दिएर कम्पनीको सेयर दिएर पैसा लिने प्रक्रिया छ, त्यही प्रक्रिया नै आइपिओ हो अथवा त्यसलाई इनिसियल पब्लिक अफरिङ भन्छ, जुन सुरुको फेजमा हुन्छ। अब अहिले चाहिँ यो प्रिमियममा आइपिओ निकाल्ने अलिक धेरै चलेको छ, यसमा अलिकति धेरै ट्रेड पनि गर्नुपर्ने हुन्छ, होइन भने नर्मल्ली यो सेयरको प्राइस नर्मल 10 रुपियाँ 100 रुपियाँ होइन यस्तो होला। अहिले चाहिँ हामी बेसिकली हेर्दाखेरि चाहिँ 100 रुपियाँको हिसाबले हामीले हेर्छौँ। जस्तै अब के भयो भन्दा जुन त्यो 30 लाख रुपियाँ छ नि, 30 लाख रुपियाँ जुन जनताबाट पैसा लिने भनेर भनेका छन्, 30 लाख रुपियाँ एकजना मान्छेसँग त हुँदैन त्यत्रो पैसा, सबै जनतालाई र धेरैभन्दा धेरै मान्छेलाई लिने हो, त्यो त धेरै मान्छेसँग लिन छ भनेपछि अब 30 लाखलाई 100 रुपियाँको दरले डिभाइड गरेर कति हुन्छ 30,000। अब उसले के सोच्यो भने म 30,000वटा कित्ता बनाउँछु, 30,000वटा भाग बनाउँछु, सानो सानो टुक्रा बनाउँछु र त्यो जनतालाई बाँडिदिन्छु। अब 30,000वटा कित्ता हुन्छन् भनेको मार्केटमा कति कित्ता सेयर आयो भन्दाखेरि 30,000 कित्ता सेयर आयो भन्ने सुनेको छ नि कहिले काहीँ। अब हामी यसैको लागि आवेदन दिन्छौँ 100 रुपियाँको दरले। अब 100 रुपियाँको दरले आवेदन दिँदा अहिले त कति छ, 10 कित्ताभन्दा पर्दैन भन्ने हामीले सुन्नु भन्नुको कारण अब यो 30,000 10 कित्ताको दरले जसले भरेको छ तिनीहरूलाई बाँडफाँड गरेर पाइने हो होइन। भन्न खोजेको तपाईँले अब आइपिओ भर्नुभयो, यो 30,000 वाला कित्ता मध्येको तपाईँले आइपिओ कम्पनीमा आइपिओ भर्नुभयो, तपाईँले 100 रुपियाँको दरले 1000 रुपियाँ तपाईँको गयो, 10 कित्ता पर्यो तपाईँलाई भनेपछि तपाईँको 100 रुपियाँ लगानी भयो। अब फाइदा के? अब यो जुन कम्पनीको सेयर छ यो इनिसियल पब्लिक अफरिङ हो नि, मतलब इनिसियली रूपमा मार्केटमा निकालेको। अब यो किनबेच हुन्छ, कहाँ किनबेच हुन्छ भन्दा सेकेन्डरी मार्केटमा किनबेच हुन्छ। नेप्से भन्ने छ नेपालमा एउटा, नेपाल स्टक एक्सचेन्ज, इन्डियामा दुईटा छन् क्या, दुईटा बम्बई भन्ने पनि छ, अर्को पनि छ, त्यहाँ चाहिँ अलग अलग छ। यहाँ चाहिँ नेपालमा एउटा छ नेपाल स्टक एक्सचेन्ज। यसमा लगेर चाहिँ कम्पनीहरू हुन्, यी कम्पनीहरूले त्यो कम्पनीले पनि यहाँ आएर लिस्टिङ गर्छ, आफ्नो कम्पनीलाई लिस्टेड हुन्छ, सेयर लिस्टेड हुन्छ। अब यहाँ कारोबार गर्न पाइन्छ, किनबेच गर्न पाइन्छ। तपाईँले कतिमा किन्नुभयो? 100 रुपियाँमा। अब कारोबार गर्दाखेरि कम्पनीको स्थिति हेरेर त्यो धेरै कुरा फ्याक्टर गर्छ है, त्यो चाहिँ हेर्दाखेरि तपाईँको कम्पनी ल मानौँ ल आत्मनिर्भर लघु वित्तीय संस्था लिमिटेड त्यो कम्पनीको नाम थियो है, तपाईँले किन्नु भएको थियो 100मा। यो कम्पनीको अहिले रेट कति रहेछ भन्दाखेरि अब यो आजको ट्रेडिङको प्राइस गर्ने भने ओपन चाहिँ 1580, 1551 रुपियाँमा चाहिँ यो, अथवा अघिल्लो दिन चाहिँ 1551 दिन रुपियाँमा यो क्लोज भएर छ, आज बिहान चाहिँ 1580 रुपियाँ। अन्त यसको हिसाब, यसको रेट चाहिँ यो भयो कि हाई र लो प्राइस चाहिँ यही नै छ है। 1555देखि 1600को आसपासमा यसको प्राइस भयो। यो त 2651सम्म नि पुर्याएर छ 52 विकमा, र लोमा चाहिँ 430, 403 पनि पुर्याएर छ। अब सिधा हिसाब राखौँ, सबैको यस्तो हुन्छ भन्ने छैन, गए गुज्रेका पनि हुन्छन्, 100 भन्दा कम पनि हुन्छ, अहिले त सायद धेरैको कसैको छैन होला, 100 भन्दा कम पनि हुन्छ। अब यो कन्डिसनमा हेर्नु न, मानव तपाईँले 100 रुपियाँमा किन्नु भएको थियो, तपाईँले 100 रुपियाँको किनेको सेयर तपाईँसँग छ, दोस्रो बजारमा गयो, दोस्रो बजारमा जाँदाको दिन तपाईँको सेयरको रेट 403 रुपियाँ 80 पैसा हुँदाखेरि तपाईँसँग कति सेयर छ, 10 सेयर छ भनेको 403 8 रुपियाँ तपाईँको पैसाले, तपाईँको सेयरले पैसा बनायो। तपाईँले कति हाल्नु भएको थियो? 1000 रुपियाँ हाल्नु भएको थियो। अब तपाईँले कति पैसा कमाउनु भयो? 3038 रुपियाँ कमाउनु भयो। अब यो ब्रोकर फी, सिबोन फी यीहरू पनि हुन्छन्, ती घटाएर यो ताला खाला लाटो हिसाब गरेको यो एउटा कुरो भयो होइन, यो एउटा कुरो भयो नि त यहाँनिर। अब अर्को के कुरो बुझौँ भने अब यहाँनिर भइदियो के भन्दाखेरि तपाईँलाई अहिले ठ्याक्कै यति बेला सेयरको तपाईँले सेयर तपाईँसँग यो छ, यो बेलामा तपाईँले बेच्नुभयो होला, हेर्नुहोस् है, अब तपाईँसँग सयको छ, तपाईँले यो बेला बेच्नुभयो भने 3038 रुपियाँ कमाउनु हुँदो रहेछ। अब यो बेलासम्म राख्नुभयो र अहिले बेच्नुभयो सेयर भनेदेखि तपाईँसँग कति छ, 2651 पैसा इन्टु 10 छ भनेको 26510, 26,510। तपाईँले कति लगानी गर्नुभएको थियो? तपाईँले 1000 लगानी गर्नुभएको थियो। अब मैले भन्नु राख्नु पर्दैन होला, तपाईँको 1000ले अहिले कति बनायो, 26,510 रुपियाँ बनायो, बेच्नुभयो भने। अब बेच्नु भएन, तपाईँले त्यति बेला पनि बेच्नु भएन सेयर, तपाईँको सेयर अहिले आज बेच्नुभयो, तपाईँको सेयर आज मार्केट कति छ, आज मार्केट 1500 कति छ। अब यो आजै पनि कति रुपियाँमा बेच्नुभयो भन्ने हुन्छ फेरि, आजको दिनमा पनि तपाईँले कति रुपियाँमा बेच्नुभयो भन्ने भयो नि त। तपाईँले 1580मा बेच्नुभयो कि 1600मा बेच्नुभयो कि होइन। ल मानव आज तपाईँले 1550 50 55मा बेच्नुभयो भने अब 1555मा पनि तपाईँले सब 5मा 0 भनेको 15,550 रुपियाँ चाहिँ तपाईँले अहिले पनि त्यसलाई बनाउनु भयो। अब यो घटेर भोलि मानौँ फर इक्जाम्पल 80 रुपियाँ पुग्यो, 80 इन्टु 10 800 भइदियो तपाईँको पैसा, 200 त घाटा लाग्यो गयो। अब आफै भन्नुहोस् फाइदा रहेछ कि घाटा रहेछ, फाइदा रहेछ भने कहिले, घाटा रहेछ भने कहिले, यो कुराहरू हामीले टक्कै यही नै हुन्छ उही नै हुन्छ भन्न सकिँदैन। त्यसैले तपाईँ जब क्वेसन सोध्नुहुन्छ नि आइपिओ भरेर फाइदा के भनेर हाम्रा साथीहरूले सोध्ने क्वेसनमा हाम्रो अफिसमा हाम्रा टिमका साथीहरूलाई बडो कठिन परिस्थिति पैदा हुँदो रहेछ। त्यसैले मैले चाहिँ यो भिडियो उहाँहरूले रिक्वेस्ट गर्नुभएको थियो एउटा बनाउनु पऱ्यो भनेर, र हाम्रा धेरै साथीहरूको कमेन्ट पनि आउने गर्छ, हामीले उहाँहरूलाई अलिक सजिलो होस् भन्ने हिसाबले यो भिडियो हामीले क्रिएट गऱ्यौँ। I hope यो भिडियोले तपाईँलाई कहीँ न कहीँ केही फाइदा पुग्यो होला। रेमिटान्स अकाउन्ट र आइपिओ भरेर फाइदा के भनेर, आइपिओ भरेर फाइदा के भन्ने तपाईँको क्वेसनको एन्सर पाउनुभयो होला भन्ने आशा गर्दै आजको यो भिडियोबाट म आज्ञा चाहन्छु। यदि तपाईँ विदेशमा हुनुहुन्छ र नेपालमा सेयर बजारमा कारोबार गर्न चाहनुहुन्छ भने सबै डकुमेन्टेसन सपोर्ट सहित सबै चिजहरू लिनको लागि चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। माथि आसपासमा गएर नम्बर छ। नमस्कार।